सबलाई जय मसीह। प्रभुलाई धन्यवाद दिनुपर्छ, उहाँले मलाई यसरी फेरि पनि रेस्टोरेसन चर्चमा आइकन बोल्ने मौका। गत जनवरीमा म आएको थिएँ, 2017 को जनवरीमा म यहाँ आएर बोलेको थिएँ। अहिले म चाहिँ 2018 को जुनमा म चाहिँ तपाईँको अगाडि उभिन पाएको छु। अनि प्रभुलाई धन्यवाद होस्। साथसाथै हाम्रो पास्टरज्यू राजनजीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई विश्वास गरिकन यसरी परमेश्वरको वचन बोल्नुमा उहाँले मलाई समय दिनुभएको छ। म त्यसको पनि धेरै आदर गर्दछु। उहाँले मलाई विश्वास नगरेको भए सायद दिनु हुँदैन थियो होला, तर उहाँले विश्वास गरिकन वचन बोल्ने मौका मलाई दिनुभएको छ। म प्रभुलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मेरो श्रीमतीले पनि तपाईँहरू सबैलाई जय मसीह पठाएको छ। कतिले तपाईँ चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। अघि उहाँले पनि तपाईँलाई बिहान मैले फोन गर्दै थिएँ अनि उहाँले के अरे मेरो श्रीमतीले मेरो जय मसीह भनिदिनु है सबैलाई भनेर भन्दै थियो। यसले गर्दा उहाँले तपाईँलाई धेरै मिस गर्दै हुनुहुन्छ, किनकि उहाँ के अरे मेरो श्रीमती गत साल मसँग थियो। त्यसले गर्दा चाहिँ तपाईँलाई धेरैलाई अझसम्म तपाईँको अनुहार उसको के अरे भनौँ अगाडि आइरहेको छ। अनि यो रेस्टोरेसन चर्च यहाँ मात्रै नभइकन अस्टिनमा पनि हामी जाने मौका पाएँ। उहाँ के अरे पास्टर जोन महर भएको ठाउँमा जहाँ चाहिँ प्रचार गर्ने मौका मैले पाएको थिएँ। यसमा उहाँलाई धन्यवाद दिन चाहन्छु। निकोको अर्थ निको भएको है, बिरामी थियो के हो त निको भयो। त्यसले मेरो नाम एकदम सहिलो छ, निको थापा। एकचोटि भन्नुहोस् त, निको थापा। आयो मेरो नाम निको थापा, एकदम सहिलो नाम छ निको थापा। यो चाहिँ जापानिज नाम पनि होइन, रसियन नाम पनि होइन, अनि यो रोमानियाको नाम पनि होइन, कुनै त्यस्तो नाम यो चाहिँ प्योर नेपाली नाम हो जुन चाहिँ निको थापा भनेर भनिन्छ। हुन्छ, म तपाईँको अगाडि यो बाइबलको खण्ड मत्तीको सुसमाचार 16 अध्यायको 21 पददेखि लिएर म तपाईँलाई 28 पदसम्म पढिकन केही कुराहरू, मैले पाएका कुराहरू, मैले जानेका कुराहरू अर्थात् मैले पाएका आशिषहरू म तपाईँलाई चाहिँ बताउन जाँदैछु। आज ठुलो प्रचार गरौँला भनेर आएको होइन, त्यो सानो कुरा मैले जे पाएँ, जे मैले प्रभुबाट पाएँ, जे कुरा मैले प्रभुले मलाई सिकाउनु भयो, देखाउनु भयो, जुन पद पढिकन म आशिषित भएँ, त्यही पद, त्यही आशिष म तपाईँलाई चाहिँ बताउन अर्थात् भन्न जाँदैछु। अरू चाहिँ मत्तीको सुसमाचार 16 अध्यायको 21 पददेखि लिएर 28 पदसम्म हामी यसलाई हेर्नेछौँ। म तपाईँलाई पढिदिनेछु, तपाईँले सुन्न सक्नुहुन्छ, तपाईँले आफ्नो बाइबलहरू खोल्न सक्नुहुन्छ अनि बाइबललाई तपाईँले त्यो चाहिँ हेर्न सक्नुहुन्छ। फेरि पनि म भन्छु, मत्तीको सुसमाचार 16 अध्यायको 21 देखि लिएर 28 पदसम्म। उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारी र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ, तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्नो चेलालाई बताउनु थाल्नुभयो। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून् प्रभु, तपाईँमाथि यस्तो कहिल्यै हुने छैन। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामनेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन तर मानिसका कुराहरूमा ध्यान दिन्छस्। तलपट्टि भनेको छ, तब येशूले आफ्ना चेलालाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने, याद गर्नुहोस् यहाँ के भनेको छ त, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् भनेको छ।
कोही मेरो पछि आउने इच्छा गर्छ भने पहिलो कुरा के छ त यहाँ चाहिँ उसले आफैलाई के गरोस् रे? इन्कार गरोस्। अनि दोस्रो कुरा म तपाईँलाई बताउन लागेको कुराहरू म तपाईँलाई भन्दैछु, र आफ्नो क्रुस उठाओस्। कोही चाहिँ प्रभु येशू ख्रीष्टको पछि लाग्ने इच्छा गर्छ, अर्थात् कोही चाहिँ येशूको पछि लाग्ने इच्छा गर्छ, अर्थात् येशूको चेला हुने इच्छा गर्छ, कोही व्यक्ति चाहिँ येशूको सङ्गतिमा रहन चाहन्छ, क्रिस्चियन सङ्गतिमा रहन चाहन्छ भने उसले आफूलाई के गरोस्? पहिला चाहिँ इन्कार गरोस्। दोस्रो कुरा के भनेछ? आफ्नो क्रुस बोकोस् भनेको छ। आफ्नो क्रुस कसले बोकोस्? आफैले बोकोस् भनेको छ। मेरो क्रुस राजनले होइन, मेरो क्रुस हाम्रो यहाँ हाम्रो एल्डरज्यूले होइन, तपाईँले होइन, तर कसले बोक्नु पर्यो? आफैले बोक्नुपर्छ भनेर भनेको छ। अनि तेस्रो कुरा यहाँ छ, अनि मेरो पछि लागोस्। अनि के गर्छ यो चाहिँ? मेरो पछि लागोस्। तिनवटा कुरा छ यहाँ हामीले जान्नुपर्ने कुरा। पहिलो कुरा चाहिँ मेरो आफूलाई इन्कार गरोस्, दोस्रो चाहिँ क्रुस बोकोस्, तेस्रो के छ त? मेरो पछि लागोस् भनेको छ। अनि त्यस गरी यहाँ तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो के हुनेछ अरे? पाउनेछ। जसले मेरो आफ्नो प्राण ख्रीष्टको निम्ति गुमाउँछ त्यसले त्यो प्राण चाहिँ पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? किनकि मानिसको पुत्र आफ्नो पिताको महिमा आफ्नो स्वर्गदूतसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको कामअनुसार प्रतिफल दिनेछ। साँच्चै म तिमीलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु त्यसले चाख्ने छैन। परमेश्वरले वचनको पढाइमा तपाईँ हामी सबैलाई आशिष दिउन्। यहाँ बडो मजाले लेखेको छ। यहाँ हामी देख्न सक्छौँ कि प्रभु येशू ख्रीष्ट जब संसारमा आउनुभयो, उहाँ चाहिँ संसारमा बिहे गर्न आउनु भएन, संसारमा आएर केही गरौँला भन्ने विचारले आउनु भएन। उहाँको एउटा इच्छा थियो, त्यो चाहिँ के इच्छा थियो त? परमेश्वरको इच्छालाई पुरा गर्नु थियो। यूहन्ना 4:34 येशूले तिनलाई भन्नुभयो, मलाई पठाउनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। 4:34 लेखेको हुन्छ, 31 होइन है। उहाँले के भन्नु भने जसले मलाई पठाउनु भएको छ उहाँको काम गर्नु, उहाँको इच्छालाई पुरा गर्नु नै मेरो के हो त? भोजन हो। जब म उहाँको काम गर्छु अनि बल्ल म के गर्छु त? भोजन खान्छु। अर्थात् त्यो मात्र नभई उहाँको सबभन्दा पहिलो इच्छा के छ भने चाहिँ परमेश्वरको इच्छा के छ त्यो पुरा गर्न आउनुभएको। उहाँको इच्छा यही थियो कि उहाँको इच्छा चाहिँ संसारमा आफ्नो प्राण दिनु र मानिसको निम्ति एउटा मुक्ति दिनु, मान्छेलाई पापबाट छुटकारा दिनुको निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभयो। त्यसले गर्दा जब हामी प्रभुलाई ग्रहण गर्छौँ, प्रभुको हामी चेला बन्न चाहन्छौँ, प्रभुको हामी चाहिँ उहाँको एउटा असल व्यक्ति बन्न चाहन्छौँ, उहाँको सन्तान हुन चाहन्छौँ भने यहाँ तिनवटा कुरा हामीले देख्न सक्छौँ। त्यो चाहिँ के भनेको छ? यदि कोही मेरो पछि आउने इच्छा गर्छ, if anyone want to follow me, let him deny himself. उसले के गर्नु पर्यो? आफूले आफूलाई इन्कार गर्नु पर्यो। इन्कार गर्नु भनेको कुरा चाहिँ बडो अचम्मको छ। आफूले आफूलाई इन्कार गर्नु भनेको चाहिँ बडो अप्ठ्यारो कुरा छ। म जहिले पनि आफूलाई म निको थापा पनि भन्छु, I am the Niko Thapa है, म कहिले त्यो भन्ने गर्छु। अनि कहिले कहिले म ड्रेस लाउँछु अनि कपडा लाएर म ऐनामा हेर्छु अनि म सोच्छु, म आफूलाई हेर्छु र म भन्छु, वाह निको थापा है। म त्यही भन्छु जब ऐनाको छेउमा उभिन्छु, वाह Niko Thapa, look at him, ल हेर उसलाई, Niko Thapa standing in front of the mirror. ऐनाको अगाडि म उभिरहेको छु अनि म आफैलाई हेर्छु अनि म छक्क पर्छु, I am the Niko Thapa. म के हो त? निको थापा। बिर्सन बडो अल्छी अप्ठ्यारो लाग्छ। जब यहाँ सङ्गतिमा बसिरहेको हुन्छु म आफूलाई बिर्सन बडो गाह्रो लाग्छ मलाई। म कसरी बिर्सने म आफूलाई है? म नराम्रो छैन जस्तो लाग्छ, मैले आफूलाई एकदम राम्रो सम्झिन्छु। त्यो राम्रो कुरा हो।
आफूले आफूलाई नराम्रो सम्झाउनु नराम्रो हो, आफूलाई राम्रो सम्झाउनु चाहिँ राम्रो हो। हुन त मेरो नाकलाई हेर्नु भने तपाईँले ए नाकै नराम्रो भन्नुहुन्छ होला, होइन? हाइट हेर्नु भने हाइट नराम्रो भन्नुहुन्छ होला, तर स्टिल म के भन्छु, म राम्रो छु। मेरो श्रीमतीले मलाई मेरो ह्यान्डसम बोय, ह्यान्डसम हस्बेन्ड भनेर चाहिँ मलाई त्यसरी उकास्ने गर्ने गर्छिन्। अनि म साँच्चै आफूलाई चाहिँ इन्कार गर्न सक्दिनँ। धेरै गाह्रो छ। कसैले मेरो गाडी माग्यो भने मलाई दिन गाह्रो हुन्छ, कसैले मेरो यो मोबाइल माग्यो भने मलाई दिन गाह्रो हुन्छ, बडो गाह्रो छ। केही कुरा चाहिँ हामीले चाहिँ दिनुको निम्ति अर्थात् इन्कार गर्न हामीलाई बडो मुस्किल हुन्छ। तर बाइबलले भन्छ, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले के गर्छ? आफूले आफूलाई इन्कार गर्छ। पावलले गलाती 2:20 के भन्छ? 2:20 के भन्छ? म ख्रिस्टमा मरिसकेको छु। गलाती 2:20 कसैले पाउनुभयो पढिदिनुहोस्, नभयो भने म अलिक छिटो कोसिस गर्छु। गलाती 2:20 पावलले आफूलाई बडो मजाले इन्कार गर्छ। यहाँ भन्छ, म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। पावलले भन्छ, अब म चाहिँ के भएको छु त? म ख्रिस्टमा मरिसकेको छु, त ख्रिस्टमा म टाँगिसकेको छु। अर्को इङ्ग्लिसमा, सजिलो इङ्ग्लिसमा भन्यो भने I am dead in Christ. म ख्रिस्टमा मरिसकेको छु, म मरेको छु अर्थात् टाँगिएको छु। अब म होइन, म पावल होइन, तर को त जिएको छ? म ख्रिस्टमा, र ख्रिस्टमा म जिएको छु। I live in Christ. I am dead in Christ, then I am living Christ. म ख्रिस्टमा जिएको छु। ख्रिस्टमा जिउनु भनेको कुरा बडो अप्ठ्यारो छ। अनि ख्रिस्टमा जिउनु भनेको चाहिँ आफूले आफूलाई के गर्नु त? इन्कार गर्नु। कहिले हामी आफूभन्दा अलिक होचा आयो भने आफूलाई म अलिक अग्लो भनी सोच्छौँ होइन? आफूभन्दा अलिकति होचा आयो भने आफूभन्दा अलिक कस्तो अग्लो छ भन्ने हामी भन्छौँ, होइन? धेरै कुराहरू हामीले आफ्नो जीवनमा गर्नुपर्ने कुरा, आफूले इन्कार गर्नुपर्ने कुरा, इन्कार गर्ने कुरा आफूलाई मात्र होइन, आफूले पाएका कुराहरूलाई हामीले इन्कार गर्नु सक्नु पर्यो, हाम्रो रीतिरिवाजहरूलाई इन्कार गर्नु सक्नु पर्यो, अनि हामीले आफ्नो सबै कुरालाई इन्कार गरिकन प्रभुको पछि लाग्न सक्नु पर्यो। त्यो बडो गाह्रो छ। To live for Christ, it's very difficult things. येशू ख्रिस्टको निम्ति जिउनु भनेको चाहिँ सानो कुरा होइन। हामी सोच्छौँ एकदम सजिलो छ, जाउँ अमेरिकामा सजिलो होला, यहाँ सबै कुराको फ्रिडम छ, यहाँ सबै कुराको सजिलो छ अमेरिकामा। तर नेपालमा, चाहे अमेरिकामा होस् चाहे नेपालमा होस्, ख्रिस्टको निम्ति बाँच्न भन्ने कुरा चाहिँ गाह्रो छ। किनकि हामीले धेरै कुराहरू आफूले आफ्नो इच्छालाई चाहिँ हामीले छोड्नुपर्ने हुन्छ। आज शनिबार आइतबारको दिन कतिलाई के अरे फुटबल हेर्नु मन लाग्यो होला, होइन? वर्ल्ड कप चल्दैछ, फुटबल हुँदैछ, मान्छेलाई त्यो इच्छा छ होला। तर पनि तपाईँहरू के आउनुभएको छ त? यहाँ चर्चमा आउनुभएको छ। आज विकेन्ड, आज आइतबारको दिन छुट्टी छ, let me go for swimming गएर नुहाउने इच्छा होला तपाईँहरूको, पिकनिक गर्ने इच्छा होला। आज कहाँ कहाँ जाने, होइन, अस्टिनतिर जाने या के अरे डलसतिर जाने, बजारतिर, डाउन टाउनतिर गएर केही हेर्ने, रमाइलो गर्ने इच्छा थियो। तर पनि तपाईँ त्यो इच्छा छोडी छोडिकन तपाईँ कहाँ आउनुभएको छ त? चर्चमा आउनुभएको छ। 2 घन्टा चर्चमा बस्नु, चिसो ठाउँमा बस्नु, मलाई यो चिसो भने चाहिँ मनै पर्दैन, मलाई बरु तातो पसिना आओस् मलाई मनपर्छ, चिसो भने त्यति मलाई मनै पर्दैन। तर पनि हामी चिसो होस् या तातो होस्, हामी के गर्छौँ? हामी सङ्गति हामी गर्छौँ। आज एक अमेरिकामा त एसीमा बसिरहेको छ, तर यहाँ चाहिँ के छ त? नेपालको तराईमा घाम के छ? बेसी छ। यहाँ त तपाईँको एसी छ। नेपालको तराईमा जानु हो भने घाम के छ अरे? बेसी छ। बेसी बुझ्नुहुन्छ? धेरै छ भनेको। तातो घाममा बसेर प्रचार गर्नुपर्छ, पसिना पसिना आउँछ, घाँटीबाट पसिना, टाउकोबाट तलसम्म पसिना निस्किन्छ। तर पनि त्यहाँ चाहिँ मानिसहरू जोसका साथ प्रचार गरेका छन् त्यो तातोमा, त्यो घाममा बसेर। तर 2 घन्टा भुइँमा बसेर, कुर्सीमा होइन, भुइँमा बसेर मान्छेहरू चाहिँ वचन सुन्छन्।
बडो अचम्मको छ। सायद तपाईँले त्यो दिन देख्नुभएको थियो, त्यो दिन तपाईँले व्यतीत गर्नुभयो होइन, नेपालमा हुँदाखेरि, भुटानमा हुँदाखेरि तपाईँले त्यो दिन व्यतीत गर्नुभयो। तर आज परमेश्वरले एउटा असल ठाउँमा ल्याइदिनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। तपाईँले धेरै कुरा सहनुभएकाले चाहिँ परमेश्वरले एउटा असल ठाउँमा ल्याइदिनु भएको छ। तर पनि यो असल ठाउँमा धेरै त्यस्ता कुरा छन् जसले तपाईँलाई के त घरिघरि आइज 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 भनेर बोलाउँछ। शैतानले बोलाए चाहिँ बोलाउँछन् होइन। र त्यही कुरामा हामी आफूलाई इन्कार गर्न सक्नुपर्छ। पावलले के भन्छ? यदि कोही ख्रिस्टमा छ भने, पहिलो दोस्रो कोरिन्थी 5:17 के भन्छ अरे? यदि कोही ख्रिस्टमा छ भने त्यो के हो अरे? नयाँ सृष्टि हो। पुरानो कुराहरू के भयो? बितिसके, हेर ती नयाँ भइसकेका छन्। हामी ख्रिस्टमा छौँ, हामी नयाँ हुनुपर्छ। हाम्रा ती पुराना कुराहरूले सबै छोड्नुपर्छ। हिजो जाँड खान्थे, आज म के त जाँड नखाने पऱ्यो। हिजो खैनी खान्थे, म आज खैनी चाहिँ नखाने हुनुपर्छ। हिजोसम्म म चाहिँ विभिन्न कुराहरू टोक्थेँ, आज म त्यसलाई चाहिँ नटोक्ने म गर्नुपर्छ। त्यसले एउटा गीत मलाई जहिले पनि आउँछ, मजा लाग्छ होइन? सधैँ खाने थोक खान छोडी, सधैँ जाने ठाउँ जान छोडी, जब यीशु कहाँ आए। कस्तो बदलावमा, what a change in me, मेरो जीवनमा कस्तो बदलाव छ, अचम्मको बदलाव छ। There's a change in my life, in my heart, in my soul. मेरो जीवनमा एउटा के छ त? परिवर्तन छ। अनि त्यो इन्कार गर्न थुप्रै मन लाग्छ, धेरै कुराहरूको इच्छा हुन्छ, गर्दा गर्दा हामीले त्यसलाई छोड्छौँ। अनि त्यो एउटा परिवर्तन हो। जब हामी परिवर्तन छौँ भने अनि हामी प्रभुमा हामी अघि लागेको हुन्छौँ। त्यसले गर्दा ख्रिस्टलाई पछ्याउनु भनेको चाहिँ आफूले आफूलाई के गर्नु हो त? के गर्नु रे? इन्कार गर्नु। म होइन, पावलले भने चाहिँ ख्रिस्ट ममा जिउनुहुन्छ अनि ख्रिस्टद्वारा म जिउँछु होइन। ख्रिस्टमा हिँड्नु पर्यो, ख्रिस्टमा सुत्नु पर्यो, ख्रिस्टमा खानु पर्यो होइन। ख्रिस्टमा के गर्नु पर्यो? गीत गाउनु पर्यो। ख्रिस्टमा हामी के गर्नु पर्यो? सङ्गतिमा आउनु पर्यो। दोस्रो कुरा यहाँ के छ त? अर्को के भनेछ? अर्को चाहिँ आफू। दोस्रो कुरा के भने मैले, यदि हामी असल चेला हुने अर्थात् उहाँको चेला हुने हो भने आफ्नो क्रुस उठाउनु पर्यो, आफ्नो क्रुस आफैले उठाउनु पर्यो। दुःख नि कष्ट प्रभु येशू ख्रिस्टले उठाउनु भयो। जब त परमेश्वर प्रभु येशू ख्रिस्टलाई मर्ने बेला आयो, उहाँको मर्ने बेला आउने बेला उहाँ गेत्सेमनी बगैँचामा बसेर कराउनु भयो, रुनुभयो। उहाँले भन्नुभयो, हे पिता, हुन सक्छ भने, तपाईँको इच्छा छ भने यो प्याला मदेखि के गरिदिनुहोस् त, हटाउनुहोस्। उहाँले भन्नु भएन, हे पिता, यो प्याला बडो गाह्रो छ पिउनलाई, पत्रुसलाई दिनुहोस् न भन्नुभयो उहाँले? भन्नु भएन। हे पिता, यो प्याला पिउनु मलाई गाह्रो भएको छ, मुस्किल छ, यो चाहिँ कसलाई दिनुहोस्? यहूदा इस्करियोतलाई दिनुहोस्, जसले मलाई के गर्दैछ? पक्राउँदैछ। हे पिता, यो प्याला मेलाई यो पिउन गाह्रो छ, यो प्याला कसलाई दिनुहोस्? मत्तीलाई दिनुहोस्। जीवनभरि बडो आशिष पायो त्यसले, धेरै कर उठाएर निकै पैसा कमायो त्यसले, त्यसलाई दिनुहोस् भन्ने चाहिँ प्रभुले भन्नु भएन। प्रभुले भन्नुभयो आफ्नो क्रुस के गर्नुभयो? आफै उठाउनुपर्छ। हामीले आफ्नो क्रुस आफै उठाउन सक्नु पर्यो। अर्कालाई दिएर होइन, राजन पास्टरलाई दिएर होइन, एल्डरलाई दिएर होइन, डिकनलाई दिएर होइन, कसैलाई दिएर होइन, आफ्नो काम आफै गर्नु पर्यो, आफ्नो क्रुस आफै बोकेर अगाडि बढ्नु पर्यो। अनि बल्ल हामी के हुन सक्छौँ? ख्रिस्टका असल चेला हुन सक्छौँ। अर्थात् दुःख अनि कष्टको कुरा हामीले गर्न सक्नुपर्छ। हिजो मैले भन्दै थिएँ, धेरै मानिसहरू के खोज्छन् आजकल? के खोज्छन् रे? हिजो मैले भन्दै बिर्सनु भयो, धेरै मान्छेले के खोज्छन् रे? बिल्ला खोज्छन्, बिल्ला। I am the pastor, great pastor Niku Thapa, reverend Shri Shri reverend pastor doctor professor Niku Thapa. कतिवटा बिल्ला भयो? 5वटा बिल्ला। हलदार हो कि मेजर हो कि होइन, डिआइजी हो कि आइजिबी हो कि के हो बिल्ला? हामी त्यो खोज्ने गर्छौँ। तर प्रभु येशू ख्रिस्टले के खोज्न आउनुभयो अरे? किल्ला। उहाँले के खोज्न आउनुभयो अरे? Thank you. उहाँले के खोज्न आउनुभयो अरे? किल्ला।
किल्ला के हो त? काँटीलाई किल्ला भनिन्छ है। त्यो चाहिँ अब हिन्दी शब्दबाट आएको शब्द काँटी, तर किल्ला चाहिँ हामीले नेपालमा चाहिँ किल्ला भन्छौँ। किल्ला जसले के गर्छ त? घोच्छ। त्यहाँ धेरै धेरै मान्छेको अहिलेको कुरा के छ भने तिनीहरूलाई चाहिँ एउटा के इच्छा लाग्छ भने तिनीहरू चाहिँ गेन गर्न चाहन्छ। They want to gain many thing, but they don't want to have pain in their life. उनीहरूले के कुरा चाहन्छन्, धेरै कुरा, तर दुःख अनि कष्ट उठाउने कुरा चाहिँ मानिसले चाहँदैन। तर प्रभु ख्रिस्ट तपाईँ र मेरो दुःख अनि कष्ट भोग्नुलाई, अर्थात् तपाईँ र मेरो पाप र अधर्मलाई छुटकारा दिनुको निम्ति उहाँ के गर्नुभयो अरे? क्रुसमा मर्नुभयो। अनि हामीले आफूलाई आफ्नो दुःख हामी उठाउन सक्दैनौँ। कहिले कहिले दुःख पर्दा ए के जाने चर्चमा 2 रुपियाँ घाटा भइहाल्यो।